नमस्कार, हजुरहरूलाई स्वागत छ। यो दुनियाँमा हरेक मानिसहरू स्वस्थ, खुसी, समृद्ध, मनको शान्ति चाहन्छन्। धेरै मानिसहरू मिहिनेत गर्दा गर्दै, परिश्रम गर्दा गर्दै पनि, आफूले अथक परिश्रम गर्दा गर्दै पनि आफूले चाहे जस्तो फल प्राप्त गर्न सकेका छैनन्। त भने कतिपयले परिश्रम गर्दाखेरि आफूले चाहेको फल प्राप्त गर्न सकेका छन्। कतिपय मान्छेहरू यो दुनियाँमा खुसी छन्, कतिपय मानिसहरू सम्पन्न छन्, कतिपय मानिसहरू धनी छन्, कतिपय मानिसहरू निरोगी छन् त भने कतिपय मानिसहरू अथक परिश्रम गर्दा गर्दै पनि, अथक परिश्रम गर्दा गर्दै पनि न उनीहरूसँग खाना लाउनको लागि सम्पत्ति प्रशस्त हुन्छ, न बस्नको लागि बास हुन्छ, न मोज मस्ती गर्न पनि केही सम्पत्ति हुन्छ, आवश्यकता पुरा गर्न पनि गाह्रो भइरहेको हुन्छ। परिश्रम भनेदेखि उत्तिकै भई मेहनत र परिश्रम गरिरहेका हुन्छन्। किन यस्तो भइरहेको छ भन्दा श्रम त जतिखेर गर्नै पर्छ, श्रम नगरिकन कुनै पनि कुराहरू प्राप्त हुँदैन। तर श्रमको साथसाथमा मानसिक भावनात्मक लेभल पनि हामीले जोड्नुपर्ने हुन्छ। यो मनलाई भावनात्मक लेभलमा पनि जोड्नुपर्ने हुन्छ। शरीरलाई श्रम मात्रै गराएर पुग्दैन, यो मनलाई पनि भावनात्मक लेभलमा, चेतनाको लेभलमा हामीले जति सक्दो जोड्यौँ भनेदेखि ती कामहरू बन्नको लागि सहज हुन्छन्। जस्तो कि हिन्दू धर्म, बौद्ध धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, यी धर्मावलम्बीहरूले आफ्ना आफ्ना धर्मको परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति, परम्परा अनुसार आफू आफूले मान्दै आएका छन् र त्यही अनुसारको कर्ममा गर्दाखेरि फल पनि प्राप्त गर्न सकेका छन्। हिन्दू धर्मावलम्बीहरूले भाकल गर्ने गरेको हुन्छ। कुनै पनि काम गर्दाखेरि आफूलाई जेसुकै कुराहरूको पूर्ण रूपले प्राप्त गर्न नसक्दाखेरि भाकल गरेका हुन्छन्। जब उनीहरूले भाकल गर्छन्, भाकलको लागि के हुन्छ त भन्दा म यो मन्दिरमा लाख बत्ती बाल्न ल्याउँछु भनेका छन् भनेदेखि उनीहरूले बत्ती काट्न सुरु गर्छन्। शरीरले बत्ती काट्न सुरु गर्छ भनेदेखि मनले मेरो यो कामहरू पुरा होस्, मेरा मनका कामनाहरू, मेरा मनका इच्छाहरू पुरा हुन् भनेर निरन्तर बत्ती काट्दै पछि, बिहान बेलुका बत्ती बाल्दै पछि त्यो मनले मागिराखेको हुन्छ, मेरा कामहरू बन्दैछन् भनेर सोचिराखेका हुन्छन्। र भाकल पुरा भएको दिन त्यो मन्दिरमा गएर बत्ती बाल्ने चलन छ। लाख बत्ती बालेर मेरा कामहरू पुरा भए भनेर खुसियालीका साथ आफन्त इष्टमित्रलाई बोलाएर खुवाउने, लाख बत्ती बाल्ने, पूजाआजा गर्ने चलन छ। मेरा कामहरू पुरा भए भनेर खुसियाली मनाउने गरेको पनि हामीले पाएका छौँ। त्यसै गरी म यो मन्दिरमा आउँछु, मेरा कामहरू पुरा हुन् भनेर पनि मागिराखेको हुन्छ। त्यस्तै व्रत पनि बसेको हुन्छ। कसैले पूर्णिमाको व्रत बस्छ त कसैले गणेशको व्रत बसेको हुन्छ, कसैले महालक्ष्मीको व्रत बसेको हुन्छ, कसैले सोमबार श्रीमान पाऊँ भनेर सोमबार शिवको व्रत बसेको हुन्छ, कसैले कृष्णको बसेको हुन्छ, कसैले मङ्गलबार गणेशको बसेको हुन्छ, कसैले सन्तोषी माताको शनिबार शुक्रबार बसेको हुन्छ, त्यसै गरी शनिबार शनिको बसेको हुन्छ। झगडा कोहीसित नपरोस् भनेर यस्ता व्रतहरू गर्ने, धर्महरू गर्ने परम्परा हिन्दूमा अत्याधिक पाइन्छ। त्यसै गरी क्रिस्चियनहरूले प्रार्थना गर्ने गरेको पाइन्छ। प्रार्थना शनिबारै पछि गएर प्रार्थना गर्ने र अरू दिन पनि बिहान दिउँसो बेलुका भ्याउँदाखेरि प्रार्थना गर्ने, अन्य भाषा गर्ने चलन छ। जब आफ्ना कामहरू पुरा हुन्छन् तब ईश्वरलाई धन्यवाद चढाएर आफ्ना गवाहीहरू भन्ने चलन छन्। मेरा कामहरू पुरा भए धन्यवाद भनेर दशांशहरू पनि चढाउने गरेको पाइन्छ। त्यसै गरी नमाज पढ्ने गरिन्छ इस्लाममा, एक महिनासम्म व्रत बस्ने गरेको पनि छ। त्यस्तै बौद्ध धर्महरूले यो मनलाई कन्ट्रोल गरेर आफ्ना कामहरू बनुन् भनेर हातमा पनि माला जपेर हिँड्ने गरेको छन्।
यो के त भन्दाखेरि शरीरको साथमा शरीरको, मनको, मस्तिष्कको, यो शरीरले कस्तो खालको महसुस गर्छ, यो मनले कस्तो खालको महसुस गर्छ, यो मस्तिष्कले कस्तो खालको महसुस गर्छ, त्यही अनुसारको यो शरीरमा केमिकलहरू पनि उत्पत्ति हुँदै जान्छन् र कामहरू पनि बन्दै बन्दै गएको हुन्छ। हरेक कामहरू यही रफ्तारमा बन्दै जान्छन्। कर्मको साथसाथमा, परिश्रमको साथसाथमा भावनालाई पनि जोडेको पाइन्छ। जब भावनालाई जोडिन्छ तब कर्मले नसकेका कामहरू भावनाले प्रकट गरेर अवचेतन मनले, यो चेतन मनबाट अवचेतन मनले, आत्माले गरेर ती कामहरू सहज तरिकाले सम्पन्न हुन्छन्। आफ्नो मात्र शक्ति नभएर परमात्माको शक्ति हामीसँग जोडिएको हुन्छ। जब बाहिरी शक्ति आफ्नो शारीरिक श्रमले मात्रै नभएर बाहिरी शक्तिले पनि यस्ता कामहरू पुरा गर्नको लागि सहयोग पुर्याएको हुन्छ। जीवनमा महान सत्य र सिद्धान्तले सबै धर्मलाई आत्मसात गर्दछ। महान सत्य र सिद्धान्तले सबै धर्मलाई आत्मसात गरेको हुन्छ। कुनै पनि धर्मले नराम्रो चाहिँ भनेको हुँदैन। सबै धर्मले सत्य र सिद्धान्तले, सबै धर्मको सत्य र सिद्धान्तले आत्मसात गरेका हुन्छन् र कामहरू बनेका हुन्छन्। तरिका मात्रै फरक हुन्, तरिका फरक हुन्छ, तर काम र मनले गर्ने काम, शरीरले गर्ने काम, मस्तिष्कले गर्ने काम भनेको प्रायःजसो एउटै हुन्छ। सकारात्मक सोचले काम गर्न सुरु गर्यौँ र फेरि यो काम यस्तो राम्रोसँग प्रकट हुन्छ कि सूर्योदय भए जत्तिकै हुन्छ। सकारात्मक सोचले भावनालाई जोडेर, श्रमलाई जोडेर काम गर्ने बित्तिकै शरीर, यो हामीले हाम्रो शरीरलाई सूर्योदय उज्यालो भएर अँध्यारो आफै हटेर गएको महसुस हुन्छ। कतिपयका कामहरू सहज तरिकाले बने र कतिपयका कामहरू सहज तरिकाले बनेनन्। किन भन्दाखेरि यो मनलाई, भावनालाई, मस्तिष्कलाई ठिक ठाउँमा हामीले जोडेनौँ, कर्म मात्रै गर्यौँ। कर्म मात्रै गरेर हुँदैन, मस्तिष्कलाई अवचेतन मनसँग जोड्नु पर्दछ। जब हामीले अवचेतन मनसँग जोड्दछौँ तब हाम्रा तन मन धन सबै लाउँदाखेरि यी कामहरू पुरा हुन सक्छन्। जिन्दगीभर समृद्धिको सपना देखेको हुन्छ, अभावै अभावले मान्छे गुज्रेको हुन्छ। जिन्दगीभर समृद्धिको सपना देखेको हुन्छ, अभावै अभावले मान्छे तनावै तनावले बाँचिरहेको हुन्छ, आफ्नो जीवन व्यथित गरेको हुन्छ। तर कतिपयले अभावले होइन, खुसी खुसी सबै कुराहरू, यो भौतिक संसारका कुराहरू भोगेर आफूलाई भन्दा पनि अरूलाई दिन सक्ने गरी भोगिराखेको हुन्छ। यो अवचेतन मनले नै उसको काम गरेको हुन्छ। आत्माले, अवचेतन मन भनौँ अथवा आत्मा भनौँ अथवा यो शरीरको नियम भनौँ अथवा विश्वासको नियम भनौँ, यो नियमले काम गरिराखेको हुन्छ। कर्म पनि जोडिएको हुन्छ, मन पनि, मस्तिष्क पनि, अवचेतन मन पनि जोडिएर जब मान्छेले कर्म गर्छ उसका काम फटाफट बन्दै जान्छन्। यो शरीरलाई, यो मनलाई थाहा छ कि यो काम कति स्वीकार्य छ, त्यही अनुसार आत्माले काम गर्न सुरु गर्दछ। यो शरीरलाई पनि थाहा छ, यो मनलाई पनि थाहा छ यो काम कतिको स्वीकार्य छ, त्यही अनुसार आत्माले, अवचेतन मनले काम गर्न सुरु गर्दछ र ती कामहरू पुरा हुन्छन्। कसैले अत्याधिक प्रार्थना गर्छ त कसैले भाकल गर्छ, कसैले माला गन्छ, कसैले महिना दिनभरि व्रत बस्छ। यस्ता अनेकन कुराहरू छन्। त्यो कुराले हामीलाई के काममा सहज पुर्याएको हुन्छ त भन्दा नबनेका कामहरू बन्नको लागि तन मन धन सबैले सहज रूपमा सहयोग गरेको हुन्छ। यो अमृतले हामीले काम सम्पन्न गर्न सक्छौँ र कामहरू सफल हुँदै जान्छन्। यसको लागि श्रमको पनि आवश्यक पर्दछ, मानसिक र भावनात्मक रूपमा यो मनको पनि आवश्यक पर्दछ र यो अवचेतन मनले थाहा पाउँछ र त्यही अनुसारले हाम्रा कर्महरू बन्दै जान्छन् अनि मानिस सहज रूपले महान बन्न पाउँदछ। त्यतिकै मान्छेहरूलाई सुख मिलेको हुँदैन, त्यतिकै मान्छेहरू समृद्ध भएको हुँदैन। कतिपय रोगीहरू निको भएका हुन्छन् त कतिपय रोगीहरूले अत्याधिक हस्पिटलमा खर्च गरेका हुन्छन्। सम्पन्नशाली सबै कुराको सुविधा भोग्न सक्ने हस्पिटलमा जाँदा पनि रोगबाट उनीहरूले मुक्त पाएको हुँदैन। त कतिपयले मनमा म बिसेको हुन्छु, मेरो शरीर निको हुँदैछ, मलाई आनन्दित हुँदैछु भनेको हुन्छ। त्यसै गरी कोहीले माला जपेर मलाई सन्चो भइसक्यो भनेर आफूले कनेक्ट भएका हुन्छन् त कतिपयले प्रार्थना गरेका हुन्छन्, कतिपयले भाकल गरेका हुन्छन् म फेरि फर्केर आउन पाऊँ भनेर। यस्ता अनेकन उदाहरणहरू हामीले पाउन सक्छौँ। यो धर्म अनुसार, धर्म र सम्प्रदाय अनुसार फरक फरक तरिकाले काम गरेको हुन्छ, तर यो काम भनेको चाहिँ एउटै हो। जीवनमा महान सत्य र सिद्धान्तको सबै धर्ममा आत्मसात गर्दछन्। एउटै नियम हो, तरिका फरक हो, कुरा एउटै हो भन्ने हामीले बुझ्नु पर्दछ। यो अवचेतन मनको शक्ति, आत्माको शक्ति अपरम्पार हुन्छ। यसलाई बुझ्यौँ र यो कुरालाई अँगाल्यौँ भनेदेखि हामी स्वस्थ, खुसी, समृद्ध र मनमा शान्ति हामीले प्राप्त गर्नेछौँ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।